कत्रो सानो फुचे पनि छ क्या ऊ त्यहाँ, सानो बहिनीहरू पनि छ क्या। यस्तो छ। पहिला जान आँटेँ होइन, अनि म चाहिँ सेकेन्डमा जान्छु। यो पुरै तर्दिने हो क्या। ल 1 2 3 गो। ल ए हरन पनि छ है। Oh hey guys, welcome back to my another video Pravesh vlog है। तपाईँहरूको मात्र प्यारो भ्लग आइसकेको छ छलछल पारामा। अनि राइट now यो चाहिँ नेक्स्ट डे हो। हिजो चाहिँ हल्का डोजर सोजर सिक्यो, आज चाहिँ खोइ यो प्लान चल्यो भने, प्लान भन्दा चाहिँ अब यो कम्पनी चल्यो भने चाहिँ चलाउन पाइन्छ अरे टिफर सिफर यताउता, नत्र त फोकटमा तेल खर्च गर्न भन्ने जस्तो कुरो गर्नु थालेछन्। तर आज हामी केही आज दुइटामा एउटा हुन्छ, कि त टिफर चलाइन्छ कि त कोसीमा पौडी खेलिन्छ होइन, त्यो दुइटामा एउटा हुन्छ। अनि यहाँ म चाहिँ अहिले कता हिँड्दै हो भन्दाखेरि चाहिँ कोसीमै हिँड्दै हो क्या। यहाँनिर भर्खर एउटा गाडी गएको थियो क्या, अनि त्यो गाडीमा चाहिँ माथि ट्युस्यु उयोमा आएको तिनीहरू त गइसक्यो त हो। ट्युस्यु लिएर चाहिँ होइन पौडी खेल्न आएँ क्या भन्नाले ऊ यहाँ खोलामा कि, अनि हेरिदिउँ भनेर आएको होइन। अरू भने त्यस्तै हो, यी बाल्लै बाल्ला जम्मै। ऊ यहाँ चाहिँ ऊ ट्युस्यु लिएर आएको थियो क्या, अनि यो खोला चाहिँ हो यी यहाँ खतरा गरेछ। अब त्यहीँ हो, तिनीहरू जान्छ हेरौँ त्यही हो। अनि I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त्यहाँ चाहिँ एउटा एक्सपोर्ट झऱ्यो होइन, अनि अरू चाहिँ सबै यत्रो सानो बच्चा पनि छ हौ, फ्यामिली नै आज जस्तो छ है। अनि यहाँदेखि अब कति तल हो पनि, अब जे होस् राफ्टिङ गरेर जाने भयो तिनीहरू, त्यही नै हो। ए कत्रो सानो फुचे पनि छ क्या ऊ त्यहाँ, सानो बहिनीहरू पनि छ क्या। यस्तो छ। सिकाउँदैछ कि लड्यो भने के गर्ने, कसरी समात्ने, के गर्ने भनेर सबै सिकाउँदैछ क्या। ऊ हातले कसरी तान्ने यताउता सिकाउँदैछ। अब यिनीहरू सायद मुलकोट पुग्छन् होला यहाँबाट, लगभग लगभग 1 किलोमिटर जति तल, 1-1.5 किलोमिटर जति तल, 2 किलोमिटरै छ होला सायद खोलाबाट त। अझ सैँ बगिरहेछ ऊ, जान्छन् अब यिनीहरू बिस्तारै। त्यही हेर्न बस्या म चाहिँ अल्छी लागिसक्यो, बाल्लै बाल्लै जम्मै। प्लान चाहिँ नचल्ला जस्तो छ। अनि हामी चाहिँ अब मैले बिहान भनेको थिएँ टिफर कि त चलाउनै पर्यो कि त पौडी हान्नै पर्यो भन्ने हिसाबले चाहिँ हामी पौडी हान्न हिँडेका छौँ दुईजना टियाकोसँगले होइन। यसो स्विमिङ हान्न देखाउनु पऱ्यो नि त कोसीमा भनेर चाहिँ हिँड्या। अब
यो चाहिँ भएन कि अब के गर्नु?
अनि झन् पौडी खेल्न जान आँट्यो, कस्तो स्वाद हुन्छ तपाईँले के थाहा।
मासु मोमो र
अनि त्यही हो, अब चाहिँ जाउँ त्यहाँनिर पौडी चौडी खेलौँ। अनि अब एकछिन गर्मी चाहिँ छ क्या, हेर्दाखेरि त्यस्तो देखाएको छैन होला, तर हावै कस्तो गुम्सिएर जस्तो त्यो गर्मी गर्मी छ क्या। अनि अब चाहिँ हामी पौडी सौडी हान्छौँ। अनि त्यसपछि मिल्यो भने प्लान चल्यो भने चाहिँ के गरी त्यहाँ मेकानिकहरू आएको थियो क्या, त्यो बिग्रेर है, ओहो आज त चलै छैन। अनि त्यसपछि के गरी बेलुकाखेरि चल्यो भने यसो टिफरमा अलिअलि भन्ने हो, चान्स पाउँछ होला चलाउन भन्ने हो। अघि नै एक दुई लट चाहिँ जेसिबी चाहिँ चलायो, अरू भन्दा त्यस्तै हो। मोबाइल चार्ज हालेको थिएँ, त्यहाँ भिडियो गर्न पाएन। अहिले चाहिँ हामी पौडी खेल्नतिर हिँड्यो, कोसी चाहिँ उता छेउमा छ, अब त्यहीँ गएर भेटौँला है त। ल यस्तो छ यहीँ त कस्तो गहिरो छ जस्तो छ है यहीँ छेउमै। अब ढुङ्गा कहाँबाट फाल्नु, ल गएर गएर है डुबाउँछ त्यस्तो।
डुबाउँछ, डुबाउँछ।
यहीँ त यस्तो छेउमा त यस्तो छ
त्यो रुख मुनि जाने कि
उयो रुखमुनि। ल पौडी खेल्न हिँड्दै पहिलो जान आँटेँ होइन, अनि म चाहिँ सेकेन्डमा जान्छु। यो पुरै तर्दिने हो क्या। चाहिँ खेलेर आइसक्यो होइन, अब यहाँ क्यामराम्यान पनि कोही छैन।
कति लाग्यो टाइम?
अनि आमा 40 भइसकेछ नि, 3:40। अँ हामीलाई 30मा आइज भनेर टाइम दिएर गएको थियो है दाइले, अनि ल भनेर आएको। यो त वा, यो त कटाइदियो, यो त सँगसँगै कटाइदियो। फेरि उता माथिबाट फेरि उता पारी आएर अनि भित्तै भित्ता म्यान भर्सेस वाइल्ड बनाएर आएको होइन। रमाइलो हुँदो रहेछ तर बिचमा चाहिँ कति गएर के केही थाहा हुँदैन क्या। मस्त चाल्यो होइन, अनि चाल्दा चाल्दै आइपुगिहाल्यो। जस डरायो भने चाहिँ यस्तोमा चाहिँ हात छोड्यो भने चाहिँ होइन मान्छे गयो भने सम्झिन्छ कि बिचमा। ल हान्नु त चाहिँ
सिधा पो गयो।
उहाँनिर गाड्नु न खप्प त्यो बास। अनि त्यसो हुन्छ कि यहाँ चाहिँ आमा त्यो उता यहाँ चाहिँ रिक्स हुन्छ फेरि यस्तोमा चाहिँ उता उता मासतिर मासतिर त्यो खोज्छ त उता हो, त्यो खोजको त्यहाँ बिचमा चाहिँ पुरै घुमाएको हुन्छ क्या, पानी नै घुमाइदिन्छ क्या। त्यस्तोमा चाहिँ निस्किनै मिल्दैन क्या जति प्रयास गरे पनि।
हेर्ने हो, हेर्ने।
ल गर्नु त
ढुङ्गा रहेछ यहाँ त।
खतरा गयो। अनि यतिमा त हामीलाई त चुरुमै डुबाइहाल्छ नि।
यत्रो बाँस
ए सबै जान्छ सर्लाक्क, अझ सिधा भएन।
खै त त्यो त एयरले उठाइदियो कि त्यसलाई।
यस्तो बाँसै बाँस 4-5वटा भयो भने त तैरिनु मिल्छ है।
ए
हामीले ट्युब पनि ल्याउनु पर्ने हो क्या, त्यो चाहिँ ल्याएन, तर मजा आयो कसम चाहिँ। अब के अरे क्यामराम्यान 2-3 जना भए भए देखाउनु हुन्थ्यो होइन।
सालभरमा एकचोटि आएको कोसीमा होइन,
यहाँबाट यस्तो गयो उता पारी निस्क्यो, नन स्टप चाले चाले थाक्नु चाहिँ भएन होइन, तैपनि बिस्तारो चाली बिस्तारो। अनि यो लेभल चाहिँ फेरि डाइरेक्ट म सिधा जान्छु भनेर सकिँदैन, यो खोलाको पानीको वेभ वेभ सँगसँगै बिस्तारो तलतिर तलतिर गरेर जानुपर्छ, अनि मात्र सकिन्छ।
सम्झला फेरि बाबु
अँ त्यही हो, अब चाहिँ हामी लुगा लाउनु पर्ने हुन्छ है त। ल ल सो अनि हाम्रो चाहिँ कटु र सुरुवाल चाहिँ ठिकै छ, अनि टी सर्ट लगाएर जान आँट्यो। अब यहाँ कोसीको पानी अलिक फोहोर हुन्छ नि त भनेर चाहिँ वहाँ गएर नि नुहाउनुपर्छ भन्ने हिसाबले चाहिँ हिँडे। तर ठुलो छ नि है कोसी नि अहिले नि, यस्तो बर्खाको बेलामा त यत्रो छ है, झन् बाढी आएको बेलामा त ओहो कत्रो होला त, आमामा यत्रो छ हौ
बाढी आउने नि।
बर्खातिर। अहिले चाहिँ सुक्या होइन त यो।
हिउँद भनेको पानी पर्दैन।
ल त्यही नै हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ क्रसरतिर, क्रसरमा गएर भेटौँला है त। विदेशतिर मात्र देखिन्छ त्यो निलो समुद्र जस्तो पानी भने त यहीँ पनि देखियो। यी माछै हो, खोइ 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 हेरिदिनु त, तर मर्या रहेछ
माछा माछा ए सरी गर्ने हो।
माछा रहेछ त्यो। हिजो के अरे डोजर ल्याएर यहाँ कुलो, यहाँबाट चाहिँ फेरि क्रसरमा पानी लाने ठाउँ हो क्या यहाँ माथिबाट।
यस्तो पानी हुन्छ है बेसी।
त्यही विदेशतिर ट्याक्क निलो पानी ठ्याक्क त्यस्तै छ। अनि यहाँबाट क्रसरमा तल के अरे पानी लाँदाखेरि
ए अनि खै त यहाँबाट चाहिँ पानी गएको छैन भने
हिजो यहीँ खनेको क्या दाइले हल्का खनेको थियो, अनि यहीँबाट तल क्रसरमा पानी लाने गरेर अनि त्यहाँबाट तानेर अब फिल्टर गरेर के गरेर होइन चलाउने।
यहाँ चाहिँ पानी छैन रहेछ। रामदाइले पुरा के भन्नुभयो?
ल त्यही है त, त्यही हो, त्यही चट्ट पारामा यसो हेर्दै जाउँ भनेर। अहिले चाहिँ म ठ्याक्क माथि किचनमा छु, यी खाजा बनाइरहेको क्या, चाउचाउ बनाएको क्या जम्मैजनालाई होइन। अनि त्यहाँ अरू सबजना काम गर्दैछ, अनि खाजा बनाइदिँदैछु। त्यही हो, अब के कसो हुन्छ त्यहाँ नि। अब खाजा नि रेडी भइसक्यो, अब तल गएर भन्नुपर्छ। अनि अहिले चाहिँ कम्पनी सञ्चालन भइसक्यो। मलाई दाइले कल हान्नु थियो गाडी चलाउनलाई, म चाहिँ नुहाएर ट्याक्क फ्रेस भएर होइन, त्यही हो चलिरहेको तल। अहिले चाहिँ हामी ठ्याक्क टिपर पनि ल दुईवटा धमाका दाइले पौडी खेलेर जान दिँदैन थियो क्या कोसीमा, अनि त्यही दियो। अब ट्याक्कसँगले चाहिँ हामी गाडी साडी पनि चलाउनु पर्छ है, टिपर सिपर सिक्नै पऱ्यो नि एकछिन। यो लेभल कटाउनु भने ल अलिक खाल्टो छ नि त, त्यस्तो दर्दनाक ठाउँ छ। अनि यहाँ त वान मिस के मिस भयो भने त खत्तम हुन्छ नि। अहिले सिधा रोडमा चाहिँ क्या कट्टु लाएर आएको मुला त्यहाँ कोसीमा पौडी खेलेर होइन, यहाँ बिचमा बस भन्यो, गियर यहाँ बिचमा यो हान्दा लाग्छ भने लाग्दैन लाग्दैन म लड्डु चलाउँदिनँ भन्छ दाइले। अनि ऊ पहाडी जेसिबी छ। अनि अब चाहिँ यहाँबाट हामी ट्याक्कसँगले चाहिँ चलाएर जानुपर्ने हुन्छ। रमाइलो छ भनौँ न, जे होस् मा कसम मजा चाहिँ आउँदो रहेछ। स्टेरिङ कभर गर्न चाहिँ घुमा घुमाइ गर्नुपर्दो रहेछ धेरै, त्यही हो रमाइलो छ। तर अहिले चाहिँ एकछिन रेस्ट, अर्को दाइ आउनु भएको छैन, अनि त्यही भएर एकछिन रेस्ट। चलाउनु त चलाउँछ, सब चलाउँछ, जे भए नि अब अलिक कति विश्वासिलो भने त विश्वासिलो हुन्छ नि त होइन। ह्यान्डल कभर गरेर आँटेँ होइन मैले। गुड एक्सिलेन्ट, मैले कति धेरै खाएँ।
ल फेरि
ल ल यहाँ देखाउनु लाउनु। ए हरन पनि छ है।
गाडी पनि कता कता लिएर हिँड्दो रहेछ देखाउ न, क्यामेरा ब्याक गर त।
ल है ल, यो चाहिँ प्रवेश यो चाहिँ प्रवेश जङ थापाले चलाएको।
गाडी चाहिँ यसरी लिएर हिँडिरहेछ,
ए हो कि क्या हो, अहिले गाडी पुग्छ कि
फेरि लाँदैन म है। अलिअलि उता भयो, अझै बिस्तारो बिस्तारो,
मलाई अहिलेको ड्राइभरले सिकाइसकेको क्या।
अलि यता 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 यता।
ए तपाईँ चिन्ता नगर्नु न हेत तेरिका, मलाई चाहिँ देखाउनु राम्रोसँगले। यो त कटाइदिन्छु अब।
अलि फेरि मलाई डर लाग्छ नि त। यो त फन फन घुमाउनु नै मजा आउँछ है क्या।
ल यता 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 पनि ल है ल, चर्याप्पसँगले रोड पुर्याइ सिक्ने भनेको यस्तै बगरमा है गाडी सिक्ने टिफर।
यो
पहिला
उता उता उता
ह्यान्डल कभर गरेर सिक्नुपर्छ, अनि त्यसपछि मात्र गाडी कुलातिर।
छोटा खुट्टा निकाल त।
यो भइदियो कसमको आइहाल्यो। अगाडिको टायर नै बिचो झन् गाडी कुलातिर। भिडियो बनाएर हेलचेक्रा गर्नु हुँदैन, तपाईँहरूलाई देखाउनुको कारणले झन्डै गाडी हो तासेर पुगेको थियो हो कि होइन? बिजोग भएछ
बिल्ला भएन नि गाडी त यता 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 भयो भयो, उल्टाउन पो गएको रहेछ।
धन्नाले धन्नाले
केटाहरू सब तर्सिने गरेर आयो,
सबजना हेर्नै आइदिरहेको हुन्छ। यहाँ चाहिँ फेरि यसरी ल्याम्मै अगाडितिर यसरी अगाडितिर जान्छ। अनि यो चाहिँ मलाई डर लाग्छ, मेन डर लाग्ने चाहिँ यही।
टिप्पर पनि ट्र्याक्टर जस्तो उड्न खोज्छ त।
लर्किरहेको नभएर।
म त माकुरीले के हो र खाल्टो छिरै छिराएछ है क्या भनेर त। खै ल
तिमीलाई पानीले भिज्छ होला है
अनि यो चाहिँ यस्तो छ क्या,
किन दोष त्यो यो अगाडि त भङ्गै उठाइदियो नि एकचोटि थाहा
अनि त्यसपछि के अरे अगाडि जान्छ जस्तो लागिरहेको क्या, त्यही हो।
त्यहाँ।
हामी कस्तो ठाउँमा झर्या भनेर तपाईँहरूलाई देखाउँछु है त म, गाडी कहाँ पुग्यो भनेर। यो टायरको डान्सो त यो यहाँ पुग्यो यहाँ। अहिले चाहिँ खसीको मासु बनाउन आँट्यो होइन।
पौडी खेलेर एकदम ज्यान होइन दुखेर तन्किरहेको छ अलिअलि, त्यही भएर खसीको खाएर
अब चाहिँ ट्याक्कै खसी, ओहो कत्रो हो यो त।
खै के के हो यिनीहरू।
अब सबै यहाँ जान्छ होइन है। अब बनाउनु त पर्यो। अब सेफ नयाँ सेफ आइसकेपछि आज एक दिन लाग्यो, भोलिदेखि गइहाल्छु म होइन। त्यही हो। अब
फेरि तिमी चाहिँ कस्तो भने गाडी पनि चलाउने जेसिबी नै होइन, यहाँ आएपछि सबै गर्नुपर्छ।
होइन जबरजस्ती ल्याइदिने
त्यही भएर अलि भोक आइरहेको, त्यही भएर मासु पनि अलिक धेरै खाइरहेको छ होइन।
झ्याप्पसँगले यी क्वान्टिटी धेरै छ मासुको, जनसङ्ख्या नि अलिक धेरै छन्।
माछा मार्न गएको पछि माछा परेन, भिडियोमा देखाउन पाइएन होइन।
माछा पनि झनै माथि जस्तै थियो होइन।
हो नि।
के गर्नु
बल्छी त दुइटा भेटाइ हो हामीले एकदम।
कत्रो हो कि अब
त्यो आन्द्रै आन्द्रा देख्छु न म त मासुमा त।
होइन, यो त काट्नै पर्छ हौ अलिअलि त, यो त लास्ट ठुलो छ त हौ आन्द्रा त।
भने
ल कटिङ हानिहालौँ यो आन्द्रा चाहिँ। अब के गर्नु, भिडियो लामो हुँदैन जस्तो लागिरहेको छ, त्यही भएर बनाइरहेको हो अहिले होइन। नत्र त मासु पकाएर खासै देखाउनु त पर्दैन थियो, अर्को भए जस्तै हो। ल है त एकछिनमा भेट्छु, पकाइसकेपछि भेट्छु। अब कुकरमा ट्याक्क सिटी लगाएपछि खसीको स्वादसँग खानुपर्ने हुन्छ, त्यही हो।
पकाइसकेपछि मात्रै होइन, खाइसकेपछि चाहिँ भेटौँ होला। के बनाउँदैछ अरे?
खसीको एकदम स्पेसल सुप बनाउँदैछ अहिले। अलिकति कुकरको बिर्सी पनि छैन है, त्यही भएर यो तौलिया तौली सहित अब एकदमसँगले हल्का चलाउनु पर्ने हुन्छ है। अब ग्यास चाहिँ फेरि अलिक सानो पारेर नि मिल्छ, तर ठुलोमै अलिकति छिटो होस् भन्ने तरिकाले हाम्रो दाजुभाइहरू एकदम भोगाएर चाहिँ काम हान्दा हान्दा भोगाइसक्यो भन्ने हल्ला सुनेर चाहिँ अलिक छिटो छिटो गरेर चाहिँ अलिक ठुलो ग्यास पारेर छौँ अहिलेसम्म। अब एकछिन यसलाई छोडिदिनु पर्ने हुन्छ यत्तिकै। मासु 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 देखाउँ, मासु मासु है
मासु एक कुकरै छ ल ड्याङ्गै, यत्रो ज्यान हेर फेरि यहाँ मासु खाएर कस्तो छ।
खाइलाग्दो जान्छ है।
हामीले खसीको मासु चाहिँ होइन, यो के अरे तिम्रो नाम
प्रवेश।
खाना चाहिँ खासमा बोकाको खान्थ्यो, आज चाहिँ खसीको पऱ्यो के।
होइन के, हामीले मासु चाहिँ परवेशकै काट्दै हालेर हड्डी मात्र परवेश छ के, अनुहार मात्र परवेश छ, सब सर्जरी गरे। नगर न तिमी, ल्याङ नगर न। यहाँ हेर न, नुन पनि हान्ने यस्तो तरिका छ।
ए नुन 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 हाल्ने सेफले त्यसरी हाल्दैन।
अझ अझ फुत्त फुत्त अलि चाक पनि यो पर पुऱ्याएर के यस्तो।
ओ यो के गर्छ?
यति भएपछि लड्कीहरू फिदा हो।
मासु पनि फेरि अखा भयो नि त,
भयो भयो।
मासु देखा, मासु देखा, फेरि मसला ससला हालेपछि देखाउनु पर्यो नि त।
लास्टमा नुन चाहिँ चारको होला फेरि, यस्तो यस्तो कट कट हाल्नु।
होइन पानी पानी सानी हाल्दा ठिक्क हुन्छ लिमिटमा। अब सेफलाई नसिकाउनु न तपाईँहरू
सेफलाई सिकाएर हुन्छ तिमी
के भन्नु।
तिम्रो नि देखाइदिउँ क्या थौडा,
यहाँ लेबर मान्छे बसेर तिमी सेफलाई सिकाएर तिमी के ठुलो बन्न खोज्या हौ?
तिम्रो थौडा देखाइदिउँ, मेरो पछाडि नछोड।
अहिले।
ल त्यही हो, अब एकछिनपछि भेट्छ त हामी। ल ठ्याक्कसँग।